Hello everyone, welcome back to normal vlog. फेरि पनि सम्पूर्ण यहाँहरूलाई नर्मल भ्लगमा स्वागत गर्दै आजको भ्लग फेरि पनि मैले यहीँबाट स्टार्ट गरेको छु। सो सम्पूर्णले हेरेर साथ दिनुहोला। त्यही नै हो हैन। अनि सबैजना सन्चै हुनुहुन्छ होला हैन। म पनि यता सन्चै नै छु। सो सम्पूर्णलाई के भन्न चाहन्छु भने च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला हैन। बेल आइकन दबाएर हैन, यसो लाइक कमेन्ट सेयर तपाईहरुले गर्न नभुल्नुहोला। सो त्यही नै हो हैन। आज चाहिँ म ठ्याक्कै हैन मेरो क्लास सकिएर निस्किँदैछु। अहिले चाहिँ म चाबेलदेखि बौद्ध जाने बाटो जाँदैछु, बौद्ध सडक हैन। सो बौद्ध हुँदै म आज कता जान्छु भने तपाईको त्यही हो गोकर्णेश्वर हुँदै माथिबाट तपाईँको छ नि माथि झन्डा पार्क, त्यहाँबाट देखिने दृश्यहरू तपाईँहरूलाई म देखाउने छु। अनि त्यही हो अब हैन, कहिले के कहिले के हैन, कहिले कता कहिले कता, यस्तै हो जिन्दगी मान्छेको जिन्दगी। भ्लगलाई चाहिँ सम्पूर्णले माया गर्नु होला है, सम्पूर्णले माया गर्नु होला। फेरि त्यही हो नि, सक्दैन नि, फेरि सक्दैन नि कसैले फेरि हैन। सो त्यही हो, जिन्दगी साह्रै गाह्रो भयो भने आज सन्डे है, सन्डे आइतबार हो। अनि त्यही हो, अलिक आज चाहिँ अलिक खुल्ला खुल्ला छ के बाटो, आज खुल्ला छ है। अलिक भरे 10-11 बजीतिर तपाईँको एकदमै भिड हुन्छ के हैन, मतलब जाम हुन्छ क्या, भनेको समयमा कहीँ पनि पुग्न सकिँदैन। सो आफू 10 बजी पुग्ने ठाउँ छ भने हैन, अरू बेला 9:30 बजी हिँडिन्छ भने सो हैन 9 बजी हिँड्नुपर्ने हुन्छ क्या, आधा घन्टा अगाडि हिँड्नुपर्छ, किनभने त्यति धेरै जाम हुन्छ क्या केटिएममा। कतिलाई थाहा होला, कतिलाई थाहा नहुन सक्छ हैन। अनि अब दसैँ पनि आउँदैछ, सो हैन राम्रोसँग दसैँ मनाउनु होला, तिहार मनाउनु होला, त्यही हो, त्यही भन्न चाहन्छु। अब फ्यामिलीसँग, बालबच्चा हैन, अनि परिवारसँग बसेर रमाइलो साथ मनाउनु होला। अनि जो जो कोही जो जो हुनुहुन्छ बाहिरतिर विदेशतिर हैन, बाहिरतिर रहनु हुनेले पनि मन खिन्न नपार्नु होला। अब त्यो चाहिँ एउटा भनौँ न हैन, बाध्य भएर चाहिँ बाहिर हिँड्नु परेको हुन्छ। सो रहरले हैन दुःख सुख मनाउनु होला, त्यही नै हो। सधैँभर फ्यामिलीसँग परिवारसँग सँगै बस्न कहाँ मिल्छ, पाइन्छ र हैन, किनभने फरक फरक हुन्छ के मतलब मान्छेको व्यवहार अब हैन, त्यही हो। अनि अब म पनि त्यही हो, नेपालमा हुनेवाला केही छैन साला, अब जे हुन्छ देखा जाला हैन। त सामान्य हो, यतिको जाम सामान्य हो के आजको जाम चाहिँ हैन। अनि जाम त खतरा हुन्छ कि हेर्नै पाउँदैन के। सो त्यही हो, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको दृश्य हैन, मतलब नेपालमा हेरौँ न अब है, त्यही हो, कहाँबाट ओभरटेक गरेर ल्याउँछ क्या बाबा यार, आफ्नो लेन छोडेर। यस्तो भएपछि धेरै दुर्घटना हुने चान्स छ हैन एभ्रीबडी, त्यही हो। मोबाइलबाट भिडियो गर्दा गर्दा थाकिसके है, मोबाइल पनि राम्रो ब्रान्डको छैन अब हैन, आइफोन किन्न सकिँदैन, पैसा छैन। अब म केही समय पछाडि तपाईँहरू समक्ष हैन क्यामेराबाटै भिडियो गरेर ल्याउने कोसिस गर्नेछु, अब धैर्य गर्नु होला। सो हैन त्यही हो साला, it's me अमर है। अनि म चाहिँ मेरो घर चाहिँ वास्तवमा भन्ने हो भने मेरो घर चाहिँ पूर्वको मोरङ पर्छ है, मोरङ जिल्लाको लेटाङ नगरपालिका पर्छ है। अनि सो त्यही हो, लेटाङ भन्ने कसैले कतिले सुन्नुभएको होला, मोरङ जिल्ला कसैले त जिल्ला पनि सुन्नु भएको छैन होला। सो त्यही हो हैन, अनि त्यही नै हो। अब चाहिँ म बौद्धबाट ठ्याक्कै हैन सुन्दरीजल जाने बाटो जाँदैछु, सुन्दरीजल रोड हो सायद यो हैन, सायद भन्दा नि सुन्दरीजल रोडै हो यो। गोकर्णेश्वर हुँदै जानुपर्ने हुन्छ। अनि सुन्दरीजल त गइँदैन, अनि गोकर्णेश्वर भएर चाहिँ म माथि ठ्याक्कै झन्डा पार्क निस्किनेछु। अनि त्यही नै हो हैन, भिडियो ब्लग चाहिँ हेर्दै गर्नु होला। अब त्यही हो, मैले भनिहालेँ करकापले हुँदैन हैन, मान्छेको एउटा मनमा हुनु पर्यो। मनैदेखि लिएर च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने म धेरै आभारी हुनेछु। मैले कर गरेर हुन्न, कर गरेकोले केही हुनेवाला छैन। मैले कर गरेर सब्सक्राइब गर्नु होला, तर भिडियो हेर्न पुग्नुहुन्न। सो त्यही हो, आफूले मन परेर गर्नु र मन नपरिकन अरूले करको प्रतापमा गर्नु धेरै डिफ्रेन्ट, I mean धेरै फरक छ क्या। सो होइन, अनि त्यही हो, अब मन परे सब्सक्राइब गर्नु होला। काम नगरी केही हुनेवालै छैन क्या। यसपालि पनि परदेशमै बित्ने भो दसैँ तिहार। फाइनली शङ्ख चोक है, यही हो शङ्ख चोक, एभ्रीबडी हेर्न सक्नुहुन्छ, शङ्ख त्यहाँ छ होइन। अनि त्यही हो गोकर्णेश्वर हो यो होइन। अनि अब यहाँबाट चाहिँ म यता लाग्नुपर्ने हुन्छ। त्यही हो, यदि म विदेश गइहालेँ भने चाहिँ नि साला प्रथम कुरो चाहिँ पहिलो मनको कमाइले चाहिँ म एउटा क्यामेरै किन्ने हो क्या। सो ओ my God, बाटो त हो के हो बाटो त नि खोइ काठमाडौँ, अरे काठमाडौँको बाटो पनि यस्ता छैन हो। काठमाडौँ हेर्न सक्नुहुन्छ है एभ्रीबडी, यस्तो छ होइन। अनि आज अलिक मौसम त्यति खासै राम्रो छैन, सो तै पनि राम्रै देखिँदैछ होइन। यस्तो छ, बवाल एन्ड डेन्जर छ होइन, हाम्रो राजधानी भन्छन् केटिएम है। अनि त्यही हो, धेरै ठुला ठुला पहाड छन् क्या यहाँ। अनि के भन्नु र अरू त, अनि त्यही हो, बवाल एन्ड डेन्जर छ ठाउँ। अनि यो चाहिँ झन्डा पार्क हो होइन, झन्डा पार्क भन्छ यसलाई। सो त्यही हो। अनि म चाहिँ अब फाइनली होइन हिँड्नुपर्ने हुन्छ, एकै ठाउँ बसेर हुँदैन। सो त्यही हो, बाटो त के तपाईँहरू नभन्नु न हौ, बाटो कस्तो छ भन्ने कुरा नसोध्नु के, नसोध भमारालाई फुल के हो भनेर, नसोध साधनलाई बाटो कस्तो छ भनेर, त्यही हो होइन। सो कस्तो साँगुरो छ क्या बाटो पनि, म्यादर कुली यार हरामखोर। अब लाग्यो उकालो, कसम बबाल छ क्या ठाउँ चाहिँ, म्यादर कुली यहाँबाट देखिने क्या, यस्तो बबाल छ, यस्तो बबाल छ होइन, यस्तो बबाल छ है। के बोलिरह होला है यो मान्छेले भन्ने सोच्नु भएको छ भने त्यो भ्रमबाट हट्नु होला, किनभने बोल्नु भनेको त मेरो लागि एकदम सामान्य कुरा हो क्या। सो होइन, त्यही भएर त्यस्तो त्यो भ्रममा हुनुहुन्छ भने त्यो भ्रमलाई चाहिँ अहिले नै फ्याँकिहाल्नुहोस् है, किनभने मेरो यो भनेको एउटा आदत हो के, आदत भनेको बानी होइन, यो चाहिँ मेरो बानी नै हो क्या। त्यही भएर म नबोली बस्नै सक्दिनँ क्या। सो मलाई चाहिँ बोलिराख्नु मनपर्छ क्या, त्यही हो होइन। अनि अहिले चाहिँ हामी फाइनली साफाटार प्रवेश गरिसकियो। अनि त्यही हो, अब साफाटारबाट चाहिँ प्रस्थान गर्ने क्रममा चाहिँ म कपन चुनिखेलै पुग्छु। अनि भनेपछि त्यही हो, फाइनली चुनिखेल गाविस प्रवेश गरिसकेको छु। अब यहाँबाट मेरो रुम पुग्नलाई धेरै लाग्दैन, समथिङ 2 मिनट हो। त्यही हो, आइपुगेको छु भन्दा पनि भयो होइन। कता हिँड्नुभयो म्याम, कता हिँड्नुभयो? छोरी स्कुल कहाँ पढ्छ?
यहाँ सुशीला।
फाइनली रुममा आइपुगेँ है, त्यही हो। अनि आज रुममा घरमा कोही हुनुहुन्न कि क्या, कोही छैन रहेछ है साथी हो। त्यही हो, अब सामानहरू निकाल्नु पर्ने हुन्छ। अनि के गर्नु, जिन्दगी यस्तै छ, गाह्रो छ हौ जिन्दगी।
ल मेरो यो भयो होइन, अनि यो चाहिँ भयो, त्यही हो। अब के सो गाइज रुम आइसकेको छु होइन, अब ड्रेसहरू खोल्नुपर्ने हुन्छ। अनि त्यही हो, सम्पूर्णलाई धेरै धेरै सम्झना छ। अनि अहिलेलाई चाहिँ म अरू समक्ष छुट्न चाहन्छु। सो सम्पूर्णले आफ्नो ख्याल गर्नुहोला, स्वस्थ व्यस्त रहनुहोला। जीवनमा स्वस्थ व्यस्त भनेको अनिवार्य लागू गर्नुपर्ने हुन्छ। अनि त्यही हो, अनि सबै अरू त ठिकै छ होइन, ठिकै हुनुहुन्छ होला। अनि त्यही हो, फेरि पनि अर्को भिडियोमा हामी पूर्ण रूपमा भेट्ने नै छौँ। अहिलेलाई चाहिँ म छुट्न चाहन्छु। Bye bye, take care.